शुक्लाफाटा नगरपालिकामा राष्ट्रपति रनिङ्ग शिल्ड छनौट प्रतियोगिताको उपाधि सुर्योदय पब्लिक माध्यमिक विद्यालयले हात पारेको छ। सूर्योदयले 10 स्वर्ण, 8 रजत र 12 काँस्य गरी 30 पदक जितेर प्रथम स्थान हासिल गरेको हो। बिहिबारदेखि जारी भएको प्रतियोगिता हिजो माघ 19 गते सम्पन्न भएको हो। प्रतियोगितामा नगर क्षेत्रका 13 सामुदायिक र 6 संस्थागत गरी 19 विद्यालयको सहभागिता रहेको थियो। प्रतियोगितामा करिब 1077 विद्यार्थी सहभागी रहेका थिए। 19वटै विद्यालयहरूबीच शुक्लाफाटा नगरपालिका वडा नम्बर 1मा रहेको सुर्योदय पब्लीक सेकेन्ड्री स्कुलले राम्रो प्रदर्शन गरी 30 पदक जितेर प्रथम स्थान हासिल पार्न सफल भएको हो। उक्त विद्यालय गत वर्षको 14औं राष्ट्रपति रनिङ्ग सिल्डमा समेत प्रथम स्थान हासिल पार्न सफल भएको थियो भने यस वर्ष पनि 15औं राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगितामा प्रथम स्थान हासिल पार्न सफल भएको हो। त्यसैगरी प्रतियोगितामा धर्म जनता माध्यमिक विद्यालयले 10 स्वर्ण, 2 रजत र 4 काँस्य गरी 16 पदक जितेर दोस्रो स्थान हासिल पारेको छ भने चन्द्र सूर्य सेकेन्डरी स्कुलले 5 स्वर्ण, 1 रजत र 2 काँस्य गरी 8 पदक जितेर तेस्रो स्थान हासिल पार्न सफल भएको छ। प्रतियोगितामा उत्कृष्ट 8 जना खेलाडीलाई सम्मानित गरिएको छ। शिवशक्ति माध्यमिक विद्यालय शुक्लाफाटा 12की रेणुका ऐरी र धर्मजनता माध्यमिक विद्यालयका अविनाश विष्ट एथलेटिक्सतर्फ उत्कृष्ट खेलाडीका रूपमा छानिएका छन्। छात्र कबड्डीतर्फ धर्मजनता माध्यमिक विद्यालयका विजय महर र छात्रा कबड्डीतर्फ लक्ष्मी भण्डारी राष्ट्रिय माविकी खेलाडीलाई उत्कृष्ट खेलाडी छानिएको छ। छात्र भलिबल खेलमा उत्कृष्ट खेलाडी सिद्धनाथ माध्यमिक विद्यालयका तेज रोकाल र छात्रा भलिबलतर्फ विद्यालयकी सन्ध्या ठकुन्ना, करातेतर्फ कपिल सिंह ठकुरी र रितिका बस्नेत उत्कृष्ट खेलाडीका रूपमा छानिएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुने विद्यालय, खेलाडी र उत्कृष्ट खेलाडीलाई नगर प्रमुख रणबहादुर महरा र नगर उपप्रमुख कल्पना पन्तले मेडल, ट्रफी, कप र प्रमाणपत्र प्रदान गर्नुभएको थियो।